आजको खेल अब ठिकै छ। अब एपिएफ बलियो टिम थियो, राम्रो टिम थियो होइन। अब हामीले सोचेको पनि थिएनौँ अब उहाँहरूलाई स्टेट जितिन्छ भनेर। ठिकै भयो। अब 3-1 सेटमा त्यस्तै अनुमान चाहिँ त्यस्तै थियो, अब एक सेट लिन्छ होला भन्ने लागेको थियो। ठिकै, एपिएफले हिजो डायमन्डसँग पनि राम्रै खेलेको हो होइन। अब आज हामी पनि अब खेल्दा खेल्दै पनि सकेनौँ, हाम्रो पनि टिमले राम्रै खेलेको हो। अब अलिकति फर्स्ट सेट चाहिँ हाम्रो अलि आपसी तालमेलको कारणले गर्दा सेट गुम्नु पुग्यो।
अब एक खेल बाँकी छ तपाईँहरूको, तर पनि फाइनल पुगिसक्नु भएको छ होइन?
हजुर हजुर।
अबको खेल चाहिँ कतिको महत्त्वपूर्ण अथवा कसरी लिनुहुन्छ अबको खेललाई?
अब डायमन्ड र पुलिस अलरेडी, हजुर, डायमन्ड र पुलिस अलरेडी फाइनल पुगिसक्यो।
बाँकी को त तपाईँ पुगिसक्नुभयो।
अब गेम त अब गेमै हो होइन। अब महत्त्वपूर्ण गेमको महत्त्व त एकदम भइहाल्छ। अब भोलिको म्याच हाम्रो लागि महत्त्वै छ भन्नु पऱ्यो, इम्पोर्टेन्टै छ।
फाइनलको तयारी चाहिँ अब कसरी रहन्छ भन्छ नेपाल पुलिस क्लबको चाहिँ?
अब फाइनलको तयारी भनेको तपाईँको अब काबा, हाम्रो पनि अब काबा वुमेन्स क्लब च्याम्पियनसिपमा चाहिँ अब ह्याट्रिक गर्ने भन्ने हाम्रो चाहिँ टार्गेट छ। अब हेरौँ अब खेलाडीको पर्फर्मेन्स कस्तो हुन्छ। अब यसरी नै राम्रो पर्फर्मेन्स गर्दै गयो भने अब जितिन्छ होला।
अब खेलको समीकरण हेर्ने भने फाइनल हामी कोसँग भिड्नुपर्ने स्थिति छ?
डायमन्डसँग। हजुर,
अब न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबलाई कसरी हेर्नुभएको छ तपाईँले चाहिँ?
New diamond youth sports club चाहिँ अहिलेको पछिल्लो समयमा एकदम स्ट्रङ टिम हो होइन। अब एकदम राम्रो छ, टिम कम्बिनेसन बलियो छ, सबै कुरा राम्रो छ, स्ट्रङ टिम नै मान्नुपर्छ।